हेलो फ्रेन्ड्स, म मोहम्मद शरीफ। आज यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु कि how to overcome from stress and anxiety। हामी स्ट्रेस र एन्क्सिटीबाट कसरी बाहिर आउन सक्छौँ। हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ कि जब हामी स्ट्रेस फिल गर्छौँ त्यति बेला हामी फिल्म र मुभिजका म्युजिकहरू सुन्दै गर्छौँ। तर आज म तपाईहरुलाई एउटा सल्लाह दिन्छु कि जब हामी स्ट्रेस फिल गर्छौँ, जब हामीले लाग्छ कि हामी स्ट्रेस, हामी एन्क्सिटीमा छौँ, त्यति बेला हामीले मोटिभेसनल भिडियोजहरूको साथमा इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्दै गर्नुहोस्। जब हामीहरूलाई लाग्छ कि हामी अलोन छौँ, हामी स्याड हुन्छौँ, त्यति बेला हामी मोटिभेसनल भिडियोजहरू हेर्दै गर्छौँ। आज मेरो तपाईँहरूलाई एउटा एडभाइस छ कि तपाईँ मोटिभेसनल भिडियोको साथमा इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्नुहोस्। जब तपाईँ स्ट्रेस र एन्क्सिटी फिल गर्नु, आफूलाई अलोन र स्याड फिल गर्नु, त्यति बेला तपाईँहरू मोटिभेसनल भिडियो हेर्नु अनि मोटिभेसनल भिडियोको साथमा तपाईँहरू बुक पढ्न स्टार्ट गर्नुहोस्। अनि आज म यस भिडियो मार्फत सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि जब हामी स्ट्रेस फिल गर्छौँ, जब हामी आफूलाई अलोन र स्याड फिल गर्छौँ, त्यति बेला हामीले आफ्नो धेरैभन्दा धेरै समय आफ्नो पेरेन्टमा बिताउनु, आफ्नो बाबा आमा, आफ्नो भाइ बहिनीहरूसँग बिताउनु, किनकि यो एकदम इम्पोर्टेन्ट फ्याक्टर हो।
अनि लास्टमा म सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि यदि तपाईँहरू स्ट्रेसबाट बाहिर निस्कन चाहनुहुन्छ भने धेरैभन्दा धेरै समय आफ्नो फ्यामिलीमा बिताउनुहोस्, आफ्नो घर परिवारमा, आफ्नो आमा बुवा भाइ बहिनीहरूसँग मिलेर बस्नुहोस्। यस्तो गरेर हेर्नुहोस्, तपाईँको वरिपरि कहिले पनि स्ट्रेस र एन्क्सिटी नामको चिज कहिले आउँदैन। धन्यवाद।
अनि म आफ्नो सम्पूर्ण भाइ बहिनीहरूलाई आग्रह गर्दछु कि प्लिज तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेछ प्लिज लाइक गर्नु, सेयर गर्नु अनि मलाई फलो गर्नुहोस्। यदि तपाईँहरू लाइफमा केही